बोम पम्प पनि आइसकेको देख्न सक्नुहुन्छ। त्यसरी यहाँनिर हाम्रो यहाँ पिएम पनि आइसकेको छ क्वालिटी आरएमसीबाट भक्तपुर। हजुरलाई त्यो कुरा थाहा छँदैछ होला। फाइलिङ मेसिन पनि रेडी छ हाम्रो। हजुरहरूले यहाँ क्रेन पनि देख्न सक्नुहुन्छ है सबैजनाले। छिटै हाम्रो ढलानको काम चाहिँ अब सुरु हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो छिटै बिमको ढलान हुनेवाला ए के भन्छ आज ब्लक ए को ढलान हुन्छ है गाइजहरू। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो त्यहाँ वर्कर्सहरू पुरै रेडी अवस्थामा देख्न सक्नुहुन्छ। सब कुछ लगभग छिटै ढलान हुन्छ है गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ। अब त्यहाँसम्म हाम्रो पम्प नपुगेर अब यसरी सोली हालेर अनि कन्क्रिटलाई तलसम्म लिएर जान्छ। देख्न सक्नुहुन्छ हजुरहरूले मान्छेहरू एकदम धमाधम आइरहेको अवस्थामा। फाइनल्ली ब्लक एमा कन्क्रिटिङ सुरु भयो। हाम्रो ब्लक एमा चाहिँ अब कन्क्रिटिङ सुरु भएको देख्न सक्नुहुन्छ। मौसम चाहिँ क्लियर क्लियर नै छ, पानी पर्ला जस्तो छ, खै के हो के हो। र ब्लक एमा चाहिँ अब हाम्रो ढलानको काम चाहिँ सुरु भयो है गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले। माल पुगिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। एकदम ब्लक एमा चाहिँ आज ढलान काम सुरु भइसकेको छ। अब सक्दो सकेसम्म छिटो यसलाई भरेसम्म सकाइहाल्नुपर्छ। भिडियोको काम गरेर रातिसम्म भिडियो सुटिङ सबै फिनिसिङ हुन्छ। उहाँ चाहिँ हाम्रो एकजना कन्ट्याक्ट सर, उहाँको रिमार्क एकदम ढलान सुरु भइसकेको छ है गाइजहरू। हाम्रो एनी टाइम गाडीहरू चाहिँ स्ट्यान्ड बाईमा हुन्छ है गाइजहरू। के भइहाल्यो भने अब केही प्रब्लम आयो भने त्यसको लागि गाडीहरू चाहिँ एनी टाइम स्ट्यान्ड बाईमा हुन्छ। देख्न सक्नुहुन्छ हजुरहरूले एकदम ढलानको काम अब लगभग छिटै सुरु हुने अवस्था देखिन्छ, सुरु भइसकेको छ। पम्प ढलान भइसकेको देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी हाम्रो माल चाहिँ यहाँबाट गएर यो पम्पमा गएर राम्रो क्वालिटीको माल छ। फाइनली हाम्रो ढलान सुरु भयो है गाइजहरू। यो बुम पम्पको माध्यमबाट ढलान सुरु भयो। देख्न सक्नुहुन्छ हजुरहरूले। मौसम जस ठिकै छ आजको। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो पम्प कन्क्रिट हाम्रो। हजुरहरूले ब्लक एमा धमाधम ढलान भइरहेको देख्न सक्नुहुन्छ। त्यहाँनिर यो बुम पम्पको माध्यमबाट देख्न सक्नुहुन्छ मान्छेहरू पनि धेरै खटाइएका छन्। सकेसम्म छिटोभन्दा छिटो आजको यो काम सकाउने हामीहरूको एकदम मनैदेखि चाहना छ। हामीले त्यसको लागि परिश्रम पनि गर्दैछौँ। देख्न सक्नुहुन्छ हजुरहरूले कतिजना मान्छेहरू खटिएका छन् भनेर। नोइजहरू पनि धेरै आइरह होला, हजुरहरूले मेरो बोली सुन्नु भइरहेको छैन होला। ठिकै छ, भिडियो हेर्न सक्नुहुन्छ राम्रोसँग, आफैले पनि भिजुअलाइज गर्न सक्नुहुन्छ हजुरहरूले।
यहाँनिर हाम्रो गाडी गाडिएको छ। अब यो बाटो मिलाउनको लागि यो जगहरूले यहाँ मिलाउन लागेको छ। थोरै हाम्रो कन्क्रिटिङमा काम ढिलो भयो। यस्तै यस्तै अब ग्राभल त गरिएको थियो हुन त, त्यही पनि अब भर्खरै हाम्रो माटो धसिएको दबिएकोले गाडी अड्केको थियो, फसेको थियो, त्यही भएर ब्लकमा काममा चाहिँ थोरै ढिलाइ भयो। हालेर हाम्रो कम्प्याक्सनको भइरहेको छ त्यहाँनिर, गाडी जोड्न सक्दोस् भनेर। भर्खर फसेको थियो हाम्रो गाडी यो चाहिँ होइन, आरएमसीको गाडी हाम्रो पिएम फेरि धसायो क्या हो, पुग्यो। भर्खरै अब बाटो मिलाएर आफ्नो सफलतापूर्व पूर्ण हाम्रो यो गाडीको हाम्रो भइसकेको छ। अब चाहिँ काम छिटोभन्दा छिटो हुने अवस्था देखिन्छ। आज चाहिँ हाम्रो 105 घन्टा क्वान्टिटीको अर्डर छ। अब चाहिँ हाम्रो त्यहाँनिर मिलाइरहेछन्। अब छिटोभन्दा छिटो काम सुरु हुन्छ। हजुरहरूले छिटै अब ढलान भइरहेको देख्न सक्नुहुन्छ। बुम पम्प लागेको देख्न सक्नुहुन्छ। यहाँ भर्खरै हाम्रो ढलान सुरु भइसकेको देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो यो हिजो एउटा पाइलिङको काम पनि थोरै बाँकी रहेकोले यो पाइलिङ पनि अलिकति बाँकी छ। त्यसमा पनि कन्क्रिटिङ गर्नको लागि यसरी गाडी तल छिराउनु त्यहाँ बेस बनाइरहेको छन्, देख्न सक्नुहुन्छ। अब यहाँ पाइलिङ हाम्रो त्यो अलिकति पाइलिङ बाँकी भएको अवस्था छ। त्यो पाइलिङको लागि पछि यहाँ बोरिङ गर्नको लागि हाम्रो पाइल मेसिन राख्नको लागि बेस बनाइरहेको छ। एकदम यसलाई चाहिँ एकदम त्यसपछि अनि यहाँ हजुरहरूले यहाँ ढलानको काम पनि एकदम रफ्तारमा भइरहेको देख्न सक्नुहुन्छ। हजुरहरूले यहाँनिर बुम पम्प लगाएर ढलानको काम भइरहेको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ।
यहाँ उठा गेटको कहाँ गरी
यहाँ हेर्नु यता देख्न सक्नुहुन्छ। यहाँ भिडियोको काम पनि धमाधम भइरहेको अवस्था छ। भिडियोको काम पनि धमाधम भइरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर पाइलिङको काम, भिडियोको काम, सबै काम रफ्तारमा चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ भर्खरै हाम्रो एउटा टिएम खाली भएको छ।
सक्यो।
टिएम खाली भइसकेको छ। अनि हाम्रो हरेक टिएमको चाहिँ यसरी क्युब कास्टिङ हुन्छ अनि यसरी स्लम्प टेस्ट हुन्छ। हरेक गाडीको यसरी नै क्युब कास्टिङ हुन्छ अनि त्यसको ल्याबमा टेस्टिङ हुन्छ 7 डेज र 28 डेजमा। यहाँ हजुरहरूले पाइल मेसिन देख्न सक्नुहुन्छ। यो बोरिङको लागि एकदम रेडी भएको अवस्थामा छ। अब यहाँ क्रेन पनि देख्न सक्नुहुन्छ। यो हाम्रो पाइलको जुन जाली छ त्यो क्रेनको मार्फतले हामीले जस्तो 20-22 मिटरको जालीहरू छन् हाम्रो पाइलको, यति लामो जालीका यतिकै बिना क्रेनको मद्दतले हामीले गर्न गाह्रो हुन्छ। त्यही भएर क्रेनको मद्दतले हाम्रो त्यो जालीहरू गरिन्छ। यहाँ हजुरहरूले स्ट्यान्ड बाईमा टिएम पनि देख्न सक्नुहुन्छ। यहाँनिर अझ तपाईँ हजुरहरूले एउटा देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो एउटा अझै टिएम चाहिँ यहाँनिर बाटोनिर स्ट्यान्ड बाईमा पनि बसिरहेको छन्। अनि यहाँ हजुरहरूले चेयरहरू चाहिँ एकदम रेडी अवस्थामा पनि यहाँ फिटिङको लागि देख्न सक्नुहुन्छ। अर्को कलर पनि चेयर आइसकेको छ हाम्रो तल। अब हाम्रो एउटा ब्लक चाहिँ फुल्ली कम्प्लिट हुन्छ जस्तो छ। यहाँ हजुरले स्याम्पलको लागि चेयर सेट गरेको त्यहाँ बिहानको भिडियोमा हजुरहरूले त्यो देख्न सक्नुहुन्छ। त्यहाँ सोलिङको काम पनि हाम्रो ब्लक एफमा सकिसकेको अवस्था छ, अलमोस्ट सकिसकेको रहेछ, थोरै मात्र बाँकी रहेछ यो कुनामा। यहाँ हाम्रो पाइलिङको काम, यहाँ हाम्रो कन्क्रिटिङको काम चाहिँ धमाधम भइरहेको अवस्था छ। यहाँनिर हजुरहरूलाई म अलिकति स्किप गरेर त्यही क्लोजमा गएर यसको भिडियो बनाएर देखाउन गइरहेको छु। एकछिनमा देखाइदिन्छु हजुरहरूलाई।